यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवलपुर क्षेत्र नम्बर 1बाट नवनिर्वाचित सांसद राजन गौतम हुनुहुन्छ। राजन गौतमजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, बधाई पनि छ तपाईँलाई।
नमस्ते, धन्यवाद पनि छ हजुरलाई।
होइन राजन गौतमजी, अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीको आँधी बेहेरीबाट सिधै सडकबाट सदनमा होइन, कस्तो महसुस हुँदैछ?
म सिधै सडकबाट सदनमा चाहिँ होइन, धेरै सङ्घर्ष गरेर यो पार्टी स्थापित गरेर अघिल्लो निर्वाचनबाटै उम्मेदवार हुँदै यो निर्वाचनमा संसदको रूपमा प्रतिनिधि सभा सदस्यको रूपमा स्थापित भएको मान्छे हो। अब अनुभव भन्दा पनि अब जिम्मेवारी थपिएको छ।
होइन, तपाईँ नयाँ नयाँ ढङ्गले आउनु भएको छ नि त होइन, एउटा नयाँ प्रतिनिधिका रूपमा आउनु भएको छ नि त, जनताको प्रतिनिधि भएर संसदमा तपाईँको अनुभव त नयाँ छ नि त। सडकमा सङ्घर्ष गर्नुभयो हिजो होइन, पार्टी निर्माण गर्नुभयो, तर सदनको अनुभव त नयाँ हो नि त। तपाईँले हेर्नु भएको त छ होइन सदनको लाइभहरू त।
सदनको अनुभव चाहिँ पहिलो हो मेरो।
अब कस्तो हुन्छ सदनमा तपाईँको पर्फर्मेन्स बताउनुहोस् त, हिजोको जस्तै हुन्छ कि अलिकति फरक रहन्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको पर्फर्मेन्स आजबाट तालिम पनि दिँदैछ तपाईँलाई, ट्युसन पढाइँदैछ होइन?
सदनमा चाहिँ अब हाम्रो काम भनेको चाहिँ कानुन बनाउने हो यो देशको। संसदको भूमिकामा कानुन बनाउने र नवलका मुद्दाहरू सांसदमा चाहिँ खरो रूपमा प्रस्तुत गर्ने नै मेरो मुख्य काम हुन्छ।
अब अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको बहुमत प्राप्त गरेको छ, दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको छ, यो भारी बोक्न कतिको सजिलो असजिलो के छ, चुनौती सम्भावना के छन्?
हामी त पहिलादेखि नै तयार भएर बसेका हौँ। हामीलाई एकल सरकार र बहुमतको सरकार हामीलाई आवश्यक थियो। दुई तिहाई भयो भने हामी संविधानै संशोधन गर्न सक्छौँ। केही संविधानमा केही समस्याहरू छ, केही जटिलताहरू छ। अघिल्ला सरकारहरूले चाहिँ बहुमत पनि नपुगेको अवस्थामा, सरकार पनि धौधौ गरेर चलाइरहेको अवस्थामा रास्वपाले बहुमत र दुई तिहाई भयो भने स्थिर सरकार र संविधान संशोधन सहितको चाहिँ एजेन्डा बोकेर अगाडि बढ्न सक्छ भनेर हामी चुनाव अगाडि नै भनेका थियौँ। त्यही अनुसार जनताले मत दिनुभएको छ। जनताको मतको कदर गर्दै आगामी कार्यदिशा हाम्रो रहनेछ।
होइन, तपाईँलाई थाहा थियो यति धेरै मत आउँछ भनेर? तपाईँहरूका पार्टीका नेताहरूसँग मैले धेरैसँग अन्तर्वार्ता गर्दै गर्दाखेरि उहाँहरूले भन्नुभएको थियो क्या 151, 150, 151 भन्नुहुन्थ्यो, तर त तपाईँहरूलाई त 182 सिट प्राप्त भयो, कतिको गराउँछ भारी?
भारी त त्यसरी गर्नुभएको छ। जनताले हामीलाई जुन विश्वास गर्नुभएको थियो, यो विश्वासको भारी हो। यो 5 वर्ष जनताको विश्वास नटुट्ने गरी हामीले काम गर्नु छ। चुनौती त पक्कै पनि छ, हजुरले भने जस्तै चुनौती सँगसँगै यो देश बनाउने अवसर पनि हामीलाई छ।
अब तपाईँका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको क्यान्डिडेट हो। अब केही समय पछाडि, अबको हप्ता दिनपछि उहाँ यो देशको नेतृत्व सम्हाल्दै हुनुहुन्छ। नेपालको इतिहासमा एउटा कान्छो प्रधानमन्त्रीका रूपमा पनि उहाँलाई लिएको छ होइन। उहाँले सुशासन कायम गर्न सक्नुहोला, बालेनको स्पिरिटमा काम गर्न सक्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, अब बन्ने मन्त्रीहरू? कतिको क्याबिनेट बन्छ, केही छलफल बहसहरू भएको छ, केही जानकारी छ यहाँलाई?
पक्कै पनि बालेन्द्र शाहजीले आफ्नो कार्यकुशलता देखाइसक्नु भएको छ। महानगरमा 3.5 वर्ष काम गर्दा उहाँको कार्यशैली हामीले देखेका छौँ। त्यसैबाट प्रभावित भएर त नेपाली जनता, आम नेपाली जनताहरूले अब बालेनजीको नेतृत्वमा यो देश जान्छ भनेर रास्वपा र घन्टीलाई अत्याधिक मत दिनुभएको छ। र उहाँ मात्र होइन, हामीले बालेनजी देखिरहेका छौँ। बालेनजीसँग काम गर्ने टिम स्पिरिट बोकेर आउनुभएका 182 जना सांसदहरू उत्तिकै योग्य हुनुहुन्छ। हरेक क्षेत्रमा विज्ञता हासिल गरेका साथीहरू हुनुहुन्छ र हामीले त्यही अनुसार क्याबिनेट बनाउँछौँ र अहिले सानो आकारको क्याबिनेट बनाउँछौँ हामीले चाहिँ। र त्यो क्याबिनेटमा चाहिँ विज्ञ साथीहरूलाई नै अगाडि लैजाने कुरा भइरहेछ।
होइन, अब त क्याबिनेट चाहिँ सानो बन्दै गर्दाखेरि 15 देखि 18 सदस्यीय बन्छ भन्ने तपाईँहरूका शीर्ष नेताहरूको जुन होइन भनाइरहेको छ, यो देशमा यसलाई थाहा छ शेरबहादुर देउवा पालामा 52 जना मन्त्रीमण्डल पनि बन्यो होइन। त्यसपछि उहाँले अर्को रेकर्ड ब्रेक गर्नुभयो, 50 जना बनाउनु भयो। बाबुराम भट्टराईको पालामा 49 जना बने होइन। जम्बो मन्त्रीमण्डलका रूपमा चाहिँ धेरै आलोचना खेप्नुपर्ने एउटा स्थिति थियो, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले 15 देखि 18 जनाको क्याबिनेट बनाउँदै गर्दाखेरि अब सुशासन केन्द्रित बन्न सक्छ कि सक्दैन, पार्टी मेरिटोक्रेसी ल्याउन सक्छ कि सक्दैन, जनताका अपेक्षाहरू पुरा गर्न सक्छ कि सक्दैन भन्ने जुन आम तमाम एउटा शङ्का आशंकाहरू छन्, यसलाई तपाईँहरू कसरी पालना गर्नुहुन्छ, परिपूरण कसरी गर्नुहुन्छ?
पक्कै पनि तपाईँले भने जस्तो पहिलाका सरकारहरूले जम्मू मन्त्रीमण्डल बनाउनु भयो, किनकि उहाँहरूलाई चाहिँ त्यो अनिवार्य आवश्यकता थियो। आफ्नो एउटा दलको मात्र बहुमत पुगेको थिएन, अर्को दलसँग जोडिएर सरकार बनाउँदै गर्दा अर्को दलका साथीहरूलाई, सांसदहरूलाई खुसी बनाउनु पर्दा उहाँलाई राज्य र राष्ट्रको माया भन्दा पनि उहाँहरूको आफ्नो सरकारको आफ्नो नेतृत्व, प्रधानमन्त्री र मन्त्रीको माया भयो। लामो समयसम्म उहाँहरूले ठुलो आकारको मन्त्रीमण्डल बनाएर लानुभयो। तर यो पटक रास्वपालाई त्यो अवसर छैन, किनकि रास्वपाको एकल सरकार बनेको छ। हामी सानो आकारको मन्त्रीमण्डल बनाएर जनताको डेलिभरी हाम्रो प्रमुख प्राथमिकता हो। राज्यलाई भार बोकाउने भन्दा पनि जनताको डेलिभरी मुख्य प्राथमिकता भएको हुनाले हामी सानो आकारको मन्त्रीमण्डल बनाएर जनतालाई चाहिँ डेलिभरी दिने काम गर्नेछौँ हामी।
अब जनतालाई डेलिभरी दिन सक्नुहुन्छ, बिग्रिएका संरचनाहरूलाई मिलाउन सक्नुहुन्छ, ब्युरोक्राटलाई सुधार्न सक्नुहुन्छ? यो देशको अहिलेको अवस्थामा आर्थिक तरलता त्यस्तै छ होइन, गरिबी छ, बेरोजगारी छ, धेरै नेपाली नागरिकहरू आज चाहिँ खाडी मुलुकहरूमा मध्यपूर्वको तनाव झेलिरहेका छन्, यता नेपालीहरूको चुलो निभ्ने खतरा छ, ग्यासको अभाव यहाँले राम्रोसँग थाहा पाइसक्नुभयो, त्यसै गरी पेट्रोलियम पदार्थ इन्धनमा मूल्य वृद्धि छ, यी सबै कुराहरू तपाईँहरूको त धेरै ठुलो जिम्मेवारी भएका, अहिले एकदम सङ्कटका बेलाको सरकार बन्ने भयो होइन, जनताका आवश्यकताहरू पूर्ण हुन्छन्?
पक्कै पनि तपाईँले भनेपछि अब यो चुनौतीका बावजुद हामी अब सरकारमा चाहिँ प्रवेश गर्दैछौँ। चुनौती पक्कै छ र हामीलाई के थाहा छ भन्दा चुनौती सँगसँगै चाहिँ यो देश बनाउने अवसर पनि हाम्रो काँधमा छ र हामी पक्कै पनि यो देश चाहिँ राम्रो बनाउँछौँ। तपाईँले भने जस्तै अब यो विश्व राजनीतिमा केही उथलपुथल आज मात्र भएका होइनन्, विश्व इतिहासमा धेरै पटक चाहिँ विश्व राजनीति इतिहासमा उथलपुथल चाहिँ हुन्छन्। अब यसको चाहिँ फेरि समाधान पनि छिट्टै हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो कारणले गर्दा हामी जुन बन्ने सरकारले सुशासन र जनताको मुद्दा केन्द्रित भएर नै, जनताका समस्या केन्द्रित भएर नै हामी अगाडि बढ्ने कुरामा चाहिँ हामी कटिबद्ध छौँ।
होइन, तपाईँ पनि मन्त्रीको आकांक्षी हो होइन अहिले?
हामी 182 जना नै मन्त्रीको लागि योग्य हो, आकांक्षी भन्दा पनि 182 जना नै मन्त्रीको लागि योग्य हुनाले त्यहाँ मेरो प्रश्न मात्र छैन, हामी जितेर आएका प्रतिनिधि सभा सदस्यहरू सबै मन्त्रीको लागि योग्य छौँ।
होइन, तपाईँ मन्त्री बन्नुहुन्छ यसपाला, तपाईँलाई चाहिँ ग्रिन सिग्नल दिएको छ नेतृत्वले राजन गौतमजी, तपाईँ सक्षम हुनुहुन्छ होइन, तपाईँले पार्टीलाई राम्रोसँग चलाउनु भएको छ होइन, तल्लो लेभलमा पार्टीको सङ्गठनलाई मजबुत बनाउनु भएको छ। संसदमा प्रवेश गर्दाखेरि राजन गौतमलाई मन्त्रीका रूपमा देख्न पाउँछ नवलपुर एकले?
पार्टीले योग्य सम्झेर अवसर दियो भने जुनसुकै मन्त्रालय चलाउन सक्ने क्षमता ममा छ। तर मैले के बुझेको छु भन्दा म एउटा नेपालको अब भनौँ सांसद अर्थात् चाहिँ म पार्लियामेन्ट मेम्बर, मैले के बुझेको छु भने मेरो निर्वाचन क्षेत्रको लागि म पिएम मात्र होइन, PM is equal to MP हो। हामीले के प्लान गरिरहेको छौँ भन्दा इच पिएम, प्रत्येक PM is equal to MP आफ्नो निर्वाचन क्षेत्र, each MP is equal to PM, sorry each MP is equal to PM को मान्यताले हामीले काम गरिरहेको छौँ। त्यो भएर मन्त्री नै बन्नुपर्छ भन्ने चाहिँ छैन। एउटा सांसदले पनि आफ्नो निर्वाचन क्षेत्रको लागि मन्त्री बराबरको काम गर्न सक्छ। पार्टीले योग्य विज्ञ सम्झेर जिम्मेवारी दियो भने मजाले चलाउन सक्ने क्षमता ममा छ।
होइन, अब आजको दिनमा चाहिँ एउटा शङ्काका दृष्टिकोणले पनि हेरिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी जुन बालेन सरकारको शैली, हिजो महानगरपालिकामा होइन कर्मचारीहरूसँग भएको कन्ट्राडिक्सनदेखि लिएर हरेक कुराले गर्दाखेरि देश चलाउने कुरा चान्चुने कुरा होइन, देशलाई चलाउन सकिन्छ कि सकिँदैन। अझ भन्ने हो भने त हिजोका केही सञ्चार माध्यममा आएका कतिपय विषयहरू समानुपातिकमा छनौट गर्दाखेरि पनि बालेन शाहको हट स्वभाव अड्डी कसेको विषयहरू, यसले गर्दाखेरि यसको मिलनको कुरा, यसको सुशासनको कुरामा पनि त शङ्का पैदा गरिएको छ नि त होइन?
पक्कै पनि तपाईँले भने जस्तै हिजो बालेन शाहलाई एउटा मेयरको रूपमा काम गर्न आउँदै गर्दा केही अवरोधहरू सिर्जना भए। हाम्रै साथीहरू, कर्मचारी साथीहरू पनि पुरानो राजनीतिकबाट मानसिकताबाट ग्रस्त हुनुहुन्थ्यो। उहाँहरूले बालेन शाहलाई कतिपय अवस्थामा सहयोग गर्न सक्नु भएन वा बालेन शाहकै तपाईँको महानगरमा चाहिँ उहाँको एक्लो चाहिँ उहाँ भएको हुनाले, मेयर मात्र भएको हुनाले कतिपय कुराहरूमा असहयोग पनि भयो होला। त्यो कारणले गर्दा अहिले त्यो अवस्था छैन। बालेनजीको जुन अब सरकार बन्दैछ, जुन मन्त्रीमण्डल बन्दैछ, उहाँको मन्त्रीमण्डलमा सबै रासोपा र सबै घन्टी चिन्हबाट जितेर जानुभएको सांसद र मन्त्रीहरू हुनुभएको हुनाले काम गर्न उहाँलाई सजिलो छ, डेलिभरी दिन सजिलो छ। त्यो कारणले गर्दा अहिलेको मन्त्रीमण्डल र अहिलेको सरकार चाहिँ नेपालको इतिहासमा ऐतिहासिक रूपमा चाहिँ स्थापित हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
अबको पालामा सुशासन होइन, रासोपाको पालामा देशमा रोजगारीको सिर्जना हुन्छ होइन, शिक्षा, स्वास्थ्य र बेरोजगारीलाई चाहिँ हल गर्न तपाईँहरूको प्रमुख जुन एजेन्डा छ त्यो पुरा हुन्छ होइन, नेपाली जनताले चाहिँ शान्तिको सास महसुस गर्छन् अब चाहिँ।
पक्कै पनि
अब तपाईँहरूको आकांक्षाहरू, जस्तो जनताका आकांक्षाहरू के थिए तपाईँहरूले चाहिँ घर दैलो गर्दै गर्दाखेरि होइन, मतदानमा सरिक हुँदै गर्दाखेरि, जुन मत परिणाम आउँदाखेरिको उत्साहका कुराहरू गर्दै गर्दाखेरि चाहिँ जनताहरू आखिर के चाहँदा रहेछन् राजनजी?
जनताहरू वास्तवमा धेरै ठुलो चाहना नै छैन जनताहरूलाई। उहाँहरूलाई स्वास्थ्य शिक्षा राम्रो होस्। हामीले प्रत्येक वर्ष बजेटमा स्वास्थ्य र शिक्षामा अरबौँ लगानी गरेका छौँ, तर त्यो हाम्रो लगानी जनताको रुट लेभलसम्म पुग्न सकिरहेको छैन। बिचमै कति लगानीहरू चाहिँ इन्भेस्टमेन्टहरू लगानीहरू खेर गइरहेको अवस्था। स्वास्थ्य शिक्षा र विशेष गरी घर दैलोमा जाँदाखेरि यो विदेश पलायन दर उच्च छ र त्यो विदेश पलायन दरलाई कसरी रोक्ने र विदेशमा गएका नेपालीहरूलाई कसरी फिर्ता लिएर आउनुहुन्छ तपाईँहरूले भनेर हामीलाई बारम्बार प्रश्नहरू गर्नुभएको अवस्था चाहिँ थियो र हामीले त्यही अनुसार उहाँहरूलाई भन्यौँ, हामीले बिस्तारै यो देश बनाएर यहाँ रोजगारीका अवसरहरू सिर्जना गरेर यो देशमा फिर्ता लिएर आउने वातावरण हामी बनाउँछौँ भनेर पनि प्रतिबद्धता व्यक्त गरेका छौँ हामीले।
अब आज चाहिँ देशको प्रमुख समस्या के हो, तपाईँलाई के लाग्छ?
यो देशको प्रमुख समस्या कुशासन नै हो जस्तो लाग्छ मलाई। सुशासन भइदिएको भए लाखौँ नेपालीहरूले यो देश छोडेर जानुहुन्थेन। सामान्य कुराहरूमा नै भ्रष्टाचार, तपाईँ आफै हेर्नुहोस् त, एउटा एयरपोर्ट बनाउँदा 10 अरबको भ्रष्टाचार गर्ने मुलुकमा युवा टिक्न सक्लान्? त्यो पनि तपाईँको पुरै नीतिगत भ्रष्टाचार गरिएको छ। यहाँ बिल भरपाई मिलाइएको छ, सबै गरिएको छ। अनि युवा चाहिँ एउटा सामान्य युवा 30-40 हजार कमाउनको लागि चाहिँ खाडी मुलुकमा 52 डिग्रीको घाम ताप सहेर काम गर्नुपर्ने। अनि यहाँ नेताहरूले चाहिँ एउटा सामान्य एयरपोर्ट बनाउँदा चाहिँ 10 अरब भ्रष्टाचार गरेको मुलुकमा अनि तिनीहरूलाई कारवाही पनि नहुने, अनि त्यो मुलुकमा चाहिँ कुनै युवा कुनै नेपाली बस्न चाहन्छ, ऊ रोजगारीको लागि बाहिर गइरहेछ उस चाहिँ। त्यही भएर यो चिजलाई अन्त्य गर्नुपर्छ, हामीले भ्रष्टाचार रोक्नुपर्छ, सुशासन स्थापित गर्नुपर्छ।
होइन, भ्रष्टाचारका फाइलहरू खुल्छन्, काण्डका फाइलहरू खुल्छन्।
जो हामी 21 जना हुँदा पनि खोलेको, रविजी 21 जना आफ्ना चाहिँ सांसदहरू लिएर गृहमन्त्री हुँदै गर्दा पनि उहाँले जुन आँट हिम्मत गरेर फाइल खोल्ने हिम्मत गर्नुभएको थियो, त्यो कारणले रविजीलाई पछि हिरासतमा पनि पुर्याइयो। एक वर्षभन्दा बढी उहाँलाई हिरासतमा राखियो। तर अहिले अवस्था त्यो छैन। फाइल खुल्छ, भ्रष्टहरूको फाइल खुल्छ, 46 साल यताका सम्पूर्ण भ्रष्टाचारीहरूको फाइल खुल्छ र उनीहरूलाई कारवाही हुन्छ।
अब अहिलेको एउटा अर्को विषय के छ भने तपाईँहरूमाथि जुन किसिमको एउटा आशंका शङ्का पनि पैदा गरिएका छन्, कतिपय र्युमरहरू पनि होलान् वा त्यो सत्य होला नहोला त्यो भोलिको दिनले देखाउला बालेन सरकार बनिसके पछाडि। हिजोको सरकारले जुन ढङ्गले एसपीपी, एमसीसी र बीआरआई प्रोजेक्ट, चीन र अमेरिकाको प्रोजेक्टहरूलाई पारित गराएर एक किसिमको भूराजनैतिक तरलता निम्ति आएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले एसपीपी पारित गर्छ र त्यस पछाडि जुन एसपीपी नेपालको लागि यो हितकर हुन सक्दैन, होइन, कसै कुनै पनि देशको सैन्य अखडा नेपाल बन्न सक्दैन, यसको लागि देशमा आगो बल्छ भन्ने एक थरी छ। तपाईँहरूले आफ्ना संसदको हिसाबले एउटा जिम्मेवार प्रतिनिधिका हिसाबले यो मुलुकमा एसपीपी पारित गर्ने हो संसदबाट रास्वपाले?
यसमा यसरी बुझ्नुपर्छ, नेपाल एउटा विकासोन्मुख देश हो। नेपालको इतिहास हेर्दा, वर्षौँ अघिको इतिहास हेर्दा पनि हामी वैदेशिक अनुदान र वैदेशिक सहयोग चाहिँ हामीले लिएको इतिहास छ। तर वैदेशिक अनुदान र वैदेशिक सहयोग चाहिँ निशर्त हुनुपर्छ। जुन पहिला सशर्त लिइयो, जुन अघिल्ला सरकारले, अघिल्लो क्याबिनेटले अथवा भनौँ अघिल्लो पार्लियामेन्टले चाहिँ सशर्त अझै सांसदबाटै पास गरेर जुन सहयोग लिएको छ, त्यो चाहिँ रास्वपाले गर्दैन। हामी वैदेशिक सहयोग चाहिँ निशर्त रूपमा आएका वैदेशिक सहयोग र अनुदान चाहिँ हामीले लिनुपर्ने हुन्छ, किनकि हामी विकासोन्मुख राष्ट्र हो, हामीले विकासको एउटा चरणमा पुग्नुपर्ने हुन्छ र सशर्त चाहिँ कुनै पनि अनुदान स्वीकारिँदैन। निशर्त एउटा विकासोन्मुख राष्ट्रलाई चाहिँ विकासशील राष्ट्रहरूले गर्ने सहयोग चाहिँ नेपालले स्वीकारेर अगाडि बढ्नुपर्छ।
खै एसपीपी पारित गर्नुहुन्छ तपाईँहरू?
होइन, मैले अघि नै भनिसकेँ, एसपिपीको कुरा रहेन, थुप्रै यो त एउटा नाम मात्र हो। एसपिपी भनेको त अनुदानको एउटा शीर्षक मात्र हो। यहाँ त विदेशबाट थुप्रै नाममा विदेशी अनुदानहरू, विदेशी सहयोगहरू हामी जस्तो विकासोन्मुख पछौटे राष्ट्रहरूलाई आइरहेको हुन्छ। तर त्यो लिने बेलामा सशर्त लिने कि निशर्त लिने भन्ने कुरा हो। र रास्वपा यो कुरामा स्ट्यान्ड छ कि हामी सशर्त कुनै पनि अनुदान लिँदैनौँ, राष्ट्रप्रति जुन हानि हुने खालको कुनै पनि सम्झौता हामी गर्दैनौँ। त्यो कारणले ढुक्क हुनुहोस्, राष्ट्रप्रति हानि हुने खालको हामीले कुनै पनि सम्झौता गरेर रास्वपा अगाडि बढ्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार राजन गौतमजी, शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।